नमस्कार, म सागर राई, गोर्खा एकता चालक सङ्गठन प्रेसिडेन्ट। र ढिलै भए पनि तपाईँहरूलाई सम्पूर्ण चालक दाजुभाइहरूलाई नयाँ साल नयाँ वर्षको शुभकामना शुभेच्छा दिँदै म के भन्न चाहन्छु भने, विशेष हिजो मात्र हामीले सोसियल मिडियामा जान्नमा आयो, सुन्नमा आयो, त्यो के हो भने तराई चालक महासङ्घद्वारा जुन आयोजित जनसभा थियो, त्यो जनसभा दुई तिनवटा कुरोलाई हामी समर्थन गर्न चाहन्छौँ। त्यो के भने भाडा विषय लिएर ट्याक्सको रिल्याक्सेसन दिनुपर्ने अनि पुलिसको अत्याचार लिएर जुन उहाँहरूले एउटा जनसभा गर्नुभएको थियो, त्यसमा सम्पूर्ण पहाडको चालक दाजुभाइहरू त्यसमा समर्थन गर्न चाहन्छ र गोर्खा एकता चालक सङ्गठन पनि त्यसलाई समर्थन गर्न चाहन्छ। तर विशेष अर्को कुरो उहाँको एउटा माग थियो, के थियो भने जुन टाइगर हिलको टोकन कुपन जुन एउटा अहिले दार्जिलिङ ट्राफिक ओसीद्वारा इस्यु गरिन्छ, त्यो टोकनको एउटा बुथ सिलगढीमा राख्नुपर्छ भनेर जुन एउटा उहाँहरूले एउटा जुन माग गर्नुभएको थियो, त्यसमा गोर्खा एकता चालक सङ्गठन सँगसँगै दार्जिलिङका सम्पूर्ण चालक दाजुभाइहरूको तर्फबाट घोरभन्दा घोर विरोध गर्न चाहन्छौँ। किनभने दार्जिलिङबाट मात्र त्यो टोकन इस्यु हुनुपर्छ, किनभने दार्जिलिङमा टुरिस्टहरू बस्नुपर्छ, किनभने दार्जिलिङमा टुरिस्टहरू बस्नु छोडिसकेको छ। पहिला 3 रात 4 रात बस्थ्यो, अहिले 1 रात बस्छ, त्यो पनि टाइगर हिलको निम्ति हो। त्यो पनि सिलगढीबाट बुकिङ भएर सिधै टाइगर हिल आयो भने दार्जिलिङमा टुरिस्ट बस्नु नै छोड्छ। त्यसको निम्ति त्यो टोकन दार्जिलिङमैबाटै इस्यु हुनुपर्छ र बाहिरको गाडीलाई त्यो टोकन दिनु हुँदैन भन्ने हाम्रो माग छ, गोर्खा एकता चालक सङ्गठनको माग छ। र त्यो टोकन दार्जिलिङ नम्बर दार्जिलिङको गाडी बाहेक युपी, बिहार, झारखण्ड, इभन सिलगढीको गाडीलाई पनि दिनु हुँदैन। तपाईँहरू पिकअप गर्नुहोस्, ड्रप गर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, किनभने दार्जिलिङको चालकहरू पनि सिलगढी गएर पिकअप गरेर ल्याउँछ, एनजेपी गएर पिकअप गरेर ल्याउँछ, जङ्सन गएर पिकअप गरेर ल्याउँछ। त त्यसरी नै सिलगढीको गाडीहरू पनि यहाँ आएर ड्रप गर्नु सक्नुहुन्छ, पिकअप गर्नु सक्नुहुन्छ। तर यहाँ आएर तपाईँ टाइगर हिल गरेर साइट सिन गरेर तपाईँ जानु सक्नु हुँदैन, किनभने तपाईँले नै त्यसरी गरिदियो भने दार्जिलिङको चालक दाजुभाइहरू के गरी खानु? त्यसै त कोभिडले गर्दाखेरि सबै केटाहरू दार्जिलिङ आएर बसेको छ, आफ्नो आफ्नो घर आएर बसेको छ, कतिले आफ्नो गाडी किनेको छ, कतिले मालिकको गाडी चलाएर आफ्नो घर गुजारा गर्दैछ। त्यसमा पनि तपाईँहरूले टोकन मागेर तपाईँहरूले आफै टाइगर हिल गएर साइट सिन गरेर गर्यो भने तपाईँ दार्जिलिङको चालक दाजुभाइहरू चाहिँ के गरी खानु? र हामी पुलिस प्रशासनलाई पनि यसमा मध्यनजर गरिदिने हामी सम्पूर्ण चालक दाजुभाइहरू आह्वान गर्न चाहन्छौँ। र विशेष गरेर टोकन दार्जिलिङबाटै इस्यु हुनुपर्छ, कदाचित सिलगढीमा गएर यसलाई टोकन दिनु हुँदैन भन्ने हाम्रो माग। सँगसँगै अर्को एउटा विशेष कुरो के हो भने हिजो मात्र हामीले जुन अस्ति 6 तारिकदेखि होला सायद दार्जिलिङ बिजनबारी ट्रक एसोसिएसनले जुन एउटा गाडी बन्द गर्ने निर्णय लियो बाटोको निम्ति, बाटो भन्ने कुरो सबैकै हो। साँच्ची नै त्यो बिजनबारी जाने बाटो चुङथुङदेखि ओह्रालो भनौँ अथवा मारेबुङदेखि ओह्रालो जुन एउटा बाटोको अवस्था छ, त्यो अवस्था देखेर साँच्ची नै हामीलाई पनि माया लागेर आउँछ। आफ्नो गाडीको खर्च निस्किन्छ, ड्राइभरलाई हेरेसमेन्ट हुन्छ, पब्लिकलाई हेरेसमेन्ट हुन्छ। र त्यस विषयमा लिएर जुन एउटा बिजनबारी ट्रक एसोसिएसनले बन्द गर्ने निर्णय लिएको छ र हिजै मात्र एउटा त्यस एरियाको पूर्व सभासदद्वारा चालक दाजुभाइहरू जुन एउटा धम्कीपूर्ण बयान दिने काम गर्यो, छिटोभन्दा छिटो उहाँले त्यो बयान फिर्ता लिएको हुनुपर्छ कि स्ट्राइक हामी खोल्छौँ, हामी खोलेर देखाउँछौँ, हामी जनतालाई स्ट्राइक खोलेर देखाउँछौँ भन्ने जुन एउटा धम्कीपूर्ण बयान दिनुभयो, त्यो उहाँले फिर्ता लिएको हुनुपर्छ। र कुनै भोलिको दिनमा कुनै पनि चालकलाई कुनै पनि किसिमको केही भइहाल्यो त्यसमा सम्पूर्ण जिम्मेवार पूर्व सभासद हुनुपर्नेछ, किनभने उहाँले राम्रै कुरोको निम्ति बाटो बन्द गरेको छ। त्यो जिटिए अन्डरको बाटो हो, जिटिएले त्यसमा छिटोभन्दा छिटो काम गरिदिनुपर्छ। र साँच्चै नै त्यो एउटा कलपट हेर्दाखेरि त पछि गएर त्यसमा ठुलो दुर्घटना हुन सक्ने हामीलाई सङ्केत लागेको छ। र उहाँ त्यो पूर्व सभासदले उहाँको बयानलाई छिटोभन्दा छिटो फिर्ता लिएर उहाँको बन्दलाई बिजनबारी ट्रक एसोसिएसन, ट्याक्सी एसोसिएसन सम्पूर्ण उहाँको बन्दलाई हामी गोर्खा एकता चालक सङ्गठन समर्थन पनि गर्छौँ र भविष्यमा गएर उहाँको कार्यक्रममा हामी सम्पूर्ण रूपले सहयोग पनि गर्ने भन्दै उहाँहरूलाई आश्वासन पनि दिन चाहन्छौँ। धन्यवाद।